छेक छन्द होइन।
गरेकै ठुलो, अनि हामी चाहिँ यताबाट जानु भनेर भनिदिनु भयो।
हामी अकट विकटका ठाउँका मान्छे हौँ।
त्यस्तो भन्नुहुन्न नि बा, सबैलाई बराबर हो देशभरि।
त्यस्तो हुँदैन।
यहाँका नेताले चाहिँ अलिक गल्ती गरे जस्तो लाग्छ।
त्यही त, त्यो तपाईँ ठाउँका मान्छेले बुझिदिनु होला।
होइन, तपाईँहरूले नगरी हुँदैन। मत हाल्ने तपाईँ, भोट हाल्ने तपाईँले नै अलिक राम्रो मान्छे छानेर अलिक विकास गर्ने।
तपाईँहरूले नै आफै
हरेक जिल्लामा जाने बजेट उति त हो नि लगभग, अझै यहाँ धेरै आउँछ बजेट।
हौ नभए उति हो आउन्जेल ने त्यस्तै त हो नि त। नाना पाया हामी लाटा जानु के गर्दैन, त्यो के काचो कुचो गर्नु जानु त्यही जानु।
औ
त्यही पछि छ,
यो के हो, भाँसिन्छ यो?
भाँसिँदैन, त्यत्तिकै त्यत्तिकै हुने हो।
भाँसिँदैन है। तपाईँहरूले स्याउ कहाँ पठाउनुहुन्छ बुवा? यो
त्यही उतै पठाउँछौँ काठमाडौँ बुटोल भएर।
बोटमै अहिलेसम्म फलेको स्याउ देखाएको थिएन, बोटमा यसरी झुन्ने
अहिलेसम्म पहिलोचोटि है
अलिक बिग्रिसकेको छ त्यही पनि। यो कुन सिजनमा ठ्याक्कै पाक्ने बेला हो बुवा यस्तो?
साउनमा होला।
यो पाक्ने अब यही भदौ असोज कार्तिक भइसक्यो, त्यो नखानु होला, राम्रो धान खानु होला न।
कसरी टिप्ने?
होइन, मैले थामेको थिएँ।
त्यो मुर्ख धान पर त्यो धान भए खाँदा हुन्थ्यो के भन्ने, त्यतिमै उल्केर यतिकै यही धान सामान्य।
त्यही त, अब त्यो घर घरमा चाहिँ दिनुभयो हामीलाई, भित्र टिपेको बोटमै चाहिँ देखाएको थिएन क्या।
ल ल ल खानु हुन त मेरो होइन, कसैले केही भने पनि मैले जिम्मेदारले के होला देखाऊ। यति नै एमिट उनको र
पर्यटकले खाए के भन्नु, खानु खानु।
त्यति भने पनि नभए एकजना सय आयो भने मुतिरुला।
कुन चाहिँ भयो, कुन चाहिँ राम्रो हुन्छ यो?
हो हो, त्यो राम्रो हो। कालो नदेख्नु होला, तल धोएर खानु होला, दुई तिन दाना लिनु।
चार दाना लिएर जाउँ केटाहरूलाई नि।
तल खसी चारजना हो, त्यही प्रदारीको ती सामान्य
रात पुरानो भएन कि अलिक काला।
त्योभन्दा माथिको दुइटै हो।
हो, ती दुइटै लोड्नु नलोड्नु है।
म लडिदिनु भयो।
त्यही सुकी ठाउँका मान्छे हो।
हाम्रोतिर त सुन्तला हुन्छ, सुन्तला
कुन ठाउँबाट हो?
भक्तपुर, भक्तपुर।
भक्तपुर। ए आहा, कति राम्रो। हामी पनि अब त्यहाँ जाँदैछौँ।
जान
अब तानो गएपछि टाल्नु होइन, केही पाउँदैन, व्यापार व्यापार गर्नु पऱ्यो, काँचो कुचोको जडीबुटी गरेर खानु पऱ्यो त।
जडीबुटीहरू हुन्छ तपाईँसित? जडीबुटीहरू लिएर जानुहुन्छ?
जान्छौँ
कस्तो खाले जडीबुटी? शिलाजितहरू।
शिलाजित लिने, अनि अब भूत केस के के अरू ती के के हुन्, अनि त्यो एकटा सेक्टा लिएर जान्छ।
तपाईँ दसैँको लागि आउनु भएको हो, प्रायः उतै बस्नुहुन्छ?
बस्दैन, महिना नै हो, हिउँदो महिना जान्छ।
र स्याउ खसेकोला
हो, त्यो दाना पनि राम्रो हो।
यो यो
हजुर, कालो नदेख्नु होला, धेरै राम्रो हो।
रङमा त फरक परेन, यस्तो बोट चाहिँ छ होइन।
बोट त्यो ताजा हो नि।
मान्छेले देशीले उहाँ कति दिनको खुवाउँछ? त्यो भए भयो हामीलाई पस्नुलाई।
ल हुन्छ, धोइलो है।
हस्, अनि ओहो बसाती कसै मेरो
ठुलो कम्पनी च्यातिको।
बाटोमा आउँदा आउँदै
पानी पर्ला भनेर सोचिएन। दसैँको समयमा के पानी पर्ला? दसैँ
अहिले दसैँमा हाम्रो धान खतम भयो,
त्यही त खतम भएछ सबै छिरेर।
अब ध खानु भयो, के खाइ पाइने हो,
अब के गर्नु, सरकारले केही गर्दैन,
के गर्नु,
दुई अलिअलि मुआब्जा दिनु मात्र।
केही दिँदैन।
खोलालाई अलि खोलातिर दुईतिर बाँध हाल्नु पऱ्यो।
त्यो मानाले त्यो बाटो गरेपछि ए माथिलाई पानीले बिगाड्यो।
अहिले भक्तपुर काठमाडौँतिर आउनु
पानी छिट्टायो।
अब भक्तपुर कति दिनमा पुग्नुहुन्छ भोलि?
होइन। हामी त
टिकाको दिन हिँडे बुवा
टिकाको दिन उताबाट हिँड्यौँ, अब आज भर्खर यहीँ छौँ।
यहाँ छ।
रारामा देख्नुभयो?
होइन, रारा जाँदैछौँ।
रारा जाने
रारा जान्ला।
यो बाटो कहाँ जान्छ?
जान्छ, त्यहाँ जान्छ, गुर्सीले त्यहाँबाट पनि जान्छ।
गोडजिल्ला जाने ठाउँ।
ए
गोडजिल्लामा खोला तर्न सकिन्छ नि फेरि पारी जान छ है।
पुल छ यहीँनिर, यहाँ
माथि एउटा खोला आइछ अरे कि एउटा, यति यति छ अरे।
यो कोटघर भन्ने ठाउँ छ,
ए
त्यो गाडीवालाहरूले भनेको यति यति आउँछ, तपाईँहरू नजानुहोस्।
नेत्रीपट्टि नानी होला त पारी गइसकेपछि पारीपट्टि बाटो सरासर त अब पुल छ, त्यहाँनिर बजार पनि छ नानो, त्यहीँपट्टि गएर कोटघर भन्ने गाउँ भनेर त सिकाउँछन्, हस्पिटल त होला ठुलो
कोटघर भन्ने ठाउँ छ, कोटघर
ए
डेराहरू गाउँदो त आउँदा उता गएर पारी गएर पारी मेन रोड पुग्छ।
अब हामी त्यही बाटो जाउँला।
त्यही बाटो ठिक छ।
ल हामी बिस्तारै जान्छौँ।
बुवाहरू अनि खाना भयो त?
ल हुन्छ हुन्छ।
खाना भयो बुवा? हामी त त्यहीँ खाने लागेको गोडजिल्लामा।
नाइ, गोर्जीलाई खाँदा ठिक पर्छ।
अब कति समयमा पुगिन्छ? कति समयमा पुगेला?
अब 1.5 घन्टा कहाँ लाग्यो?
घन्टा 1.5 घन्टा जस्तो लाग्छ, आधा घन्टा पनि लाग्दैन, 20 मिनट जति होला।
1.5 घन्टा लाग्ला, लाग्दैन, 10 मिनट न 10 मिनट हो न 5 मिनटको।
हामी युद्ध होइन, शान्ति चाहन्छौँ हामी।